हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जक्सनतिर आइसकेको छु। आज मेरो जक्सनतिर आउँदा चाहिँ साथीहरू यस्तो मिठो घाम लागिरहेछ कि, यस्तो मिठो घाम लागिरहेछ कि है। हिजोको भिडियोमा मैले ज्याकेट लगाएर भिडियो बनाइरहेको थिएँ होइन, त्यो पनि पातलो ज्याकेट होइन, बाक्लो ज्याकेट लगाएर भिडियो बनाएको थियो, चिसो भएर जाडो भएर होइन। आज फेरि यस्तो तातो छ कि है, घाम लागिरहेछ, मिठो घाम लागिरहेछ, गर्मी फिल भइरहेछ। त्यही भएर आज म एउटा टी सर्टमा आइसकेको छु मेरो जक्सनतिर। त्यही छ साथीहरू, यहाँको मौसम चाहिँ एक दिन चिसो एक दिन गर्मी, एक दिन चिसो एक दिन गर्मी भइरहेछ। त्यही भएर नै मान्छेहरू आजभोलि बिमारी भइरहेछ होइन। त्यही छ साथीहरू, अहिले चाहिँ रोमानियाको मौसम चाहिँ यस्तो भइरहेछ। म आफ्नो जक्सनतिर आइसकेको छु साथीहरू। आज पनि एउटा भिडियो बनाउँछु तपाईँहरूको लागि होइन। पक्कै पनि कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ तपाईँहरूले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। यो कुरो चाहिँ तपाईँहरूले मलाई धेरैचोटि सोधिसक्नुभयो कि साथीहरू, अहिले यो 2025 मा होइन रोमानियाको भिसा लाग्ने चान्स चाहिँ कतिको छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मलाई बारम्बार कमेन्टहरू गरिराख्नु भएको छ होइन। अनि मलाई पर्सनली म्यासेज गरेर पनि सोधिराख्नु भएको छ मेरो साथीहरूले, मेरो भ्युवर्सहरू, मेरो फेसबुक फ्रेन्ड, मेरो टिकटक फ्रेन्ड होइन, जोसुकैको फ्रेन्ड, सबैको फ्रेन्ड होइन। युट्युबमा पनि मेरै फ्यामिली, फेसबुकमा पनि मेरै फ्यामिली, सबैजनाले मलाई बारम्बार घरि म्यासेजमा घरि कमेन्टतिर सोधिराख्नु भएको छ कि रोमानियाको चाहिँ भिसा लाग्ने चान्स चाहिँ कतिको छ भनेर चाहिँ मलाई बारम्बार सोधिरहेपछि त मैले त एउटा भिडियो त बनाउनै पर्यो तपाईँहरूको लागि भनेर होइन। फेरि म आफूलाई थाहा भएको कुराहरू मात्रै गर्छु होइन, मलाई पनि सबै कुरा होइन 100% कुराहरू सबै कुरा त थाहा हुँदैन, तैपनि मलाई जति थाहा छ त्यो कुराहरू मात्रै तपाईँहरूलाई सेयर गर्छु है त। यता अलि गर्मी रहेछ, यसो शीतलमा बसेर भिडियो बनाउनु पर्यो साथीहरू, फेरि कालो मान्छे कालो भइहाल्छ क्या। यो रुखमा हेर्नु न, यहाँ यस्तो मिठो फुल फुलिरहेछ है, तर यो फुल चाहिँ एकदम मिठो बास्ना आउँदो रहेछ क्या। त्यही हो साथीहरू, झन् कालो मान्छे कालो हुन्छ भनेर म यता शीतलमा आएर बसेको छु। हो त्यही छ साथीहरू, अहिले तपाईँहरूले जतिजनाले रोमानियाको भिसा चाहिँ कतिको लाग्ने चान्स छ भनेर सोधिराख्नु भएको छ होइन, अझ टक्क लगाएर यो भिडियोमा भन्छु। पक्कै पनि तपाईँहरूले या 2025 मा चाहिँ अब भिसा लाग्ने चान्स कम होला कि, केही अब रुल्सहरू चेन्ज भयो कि, रुल्सहरू केही अपडेट भयो कि, नयाँ रुल्सहरू अपडेट भयो कि भनेर तपाईँहरूले पक्कै पनि सोचिराख्नु भयो होला। त्यही भएर नै मलाई यो कुरा सोध्नु भयो होला होइन। त्यही हो साथीहरू, 2024 मा भए पनि 2025 मा भए पनि होइन, केही रुल्सहरू चेन्ज भएको छैन। भिसाको बारेमा होस् या जुनसुकै डकुमेन्टहरूको बारेमा होस्, रुल्सहरू चाहिँ अहिले चेन्ज भएको छैन साथीहरू। सिर्फ मात्रै चेन्ज भएछ कि त्यो सबै अहिले चाहिँ वर्क पर्मिटको लागि होइन, इमिग्रेसनमा जस्तै टिआरसी कार्ड बनाउनको लागि त्यो कुराहरूमा चाहिँ रुल्सहरू चेन्ज भएको छ पहिलाभन्दा अहिले चाहिँ। किनकि अहिले चाहिँ सबै अनलाइन सिस्टम हुन्छ, अनलाइन बुकिङ गर्नुपर्ने हुन्छ होइन। पहिला चाहिँ तपाईँको हाम्रो एजेन्ट होस् या म्यानेजर होस्, जसले भए पनि हाम्रो डकुमेन्टहरू सबै बनाएर चाहिँ डाइरेक्ट इमिग्रेसनमा गएर त्यतिखेर एप्लाई गर्न मिल्थ्यो भने अहिले चाहिँ तपाईँको अनलाइन अपोइन्टमेन्ट बुकिङ गरेर मात्रै तपाईँको जब जुन दिनको डेट पाउँछ त्यो दिनमा मात्रै तपाईँ हाम्रो डकुमेन्टहरू सबमिट गर्न मिल्छ। हो त्यो चाहिँ चेन्ज भएको छ होइन। पहिला चाहिँ अनलाइन सिस्टम थिएन भने अहिले चाहिँ यो 2025 देखि भनौँ न, फेरि यो काग आएर डिस्टर्ब गर्छ यार जहिले, यो 2025 देखि चाहिँ अनलाइन सिस्टम भएको छ सबै कुरा। तर यो भिसाको बारेमा चाहिँ साथीहरू केही 2025 मा होस् या 24 मा होस् अहिलेसम्म केही चेन्जेस भएको छैन। मैले पहिला पहिलाको भिडियोहरूमा पनि भनेको छु तपाईँहरूलाई होइन, रोमानियाको भिसा लाग्न चाहिँ तपाईँको 100% चाहिँ भन्न मिल्दैन, तपाईँको 95% चाहिँ तपाईँको भिसा लाग्ने चान्स छ है। किनकि 100मा 5% को मात्रै भिसा रिजेक्ट हुने चान्स छ होइन। किनकि त्यो पनि तपाईँहरूको केही न केही अब समस्या भए मात्रै हो। अब केही डकुमेन्टहरूमा होइन, डकुमेन्टहरू पुगेन भने अनि केही डकुमेन्टहरू मिलेन भने त्यस्तो अवस्थामा मात्रै रिजेक्ट हुने हो। अनि कतिपय साथीहरूले चाहिँ मैले देखिरहेको हुन्छु प्रायः जस्तो मेरो कमेन्टमा पनि, मेरो भिडियोहरूको कमेन्टमा पनि गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, हाम्रो चाहिँ एकचोटि रिजेक्ट भएको फेरि रिएप्लाई गर्न मिल्छ मिल्दैन भनेर पनि सोधिराख्नु भएको छ होइन। हो पक्कै पनि उहाँहरूको रिजेक्ट भएर नै त्यो कुरा सोध्नुभयो होला। त्यो भिसा रिजेक्ट भइसकेपछि पनि तपाईँहरूले रिएप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि मैले एउटा भिडियो त पहिल्यै बनाइसकेको छु होइन, तर तैपनि अहिले पनि भन्छु। त्यही छ तपाईँहरू जतिजनाले 2025 मा होइन एप्लाई गरेर रोमानियाको भिसा चाहिँ लाग्छ कि लाग्दैन भनेर टेन्सन भइरह होला साथीहरूलाई हैन। तपाईहरु यो भिडियो हेरिसकेपछि पक्कै पनि ढुक्क हुनेछ, पक्कै पनि मनमा अलिकति ढुक्क त हुन्छ नि हैन। हो, त्यही भएर तपाईहरुको भिसा लाग्ने चान्स चाहिँ 95% चान्स हुन्छ है। अनि तपाईहरु इन्टरभ्यूमा जाने बेलामा चाहिँ तपाईहरुले केही न केही कुराहरू चाहिँ सिकेर जानुपर्ने हुन्छ। फेरि तपाईहरु उनीहरूले अब क्वेसन सोद्धाखेरि टल्ला परेर बसेर हैन केही जवाब दिन सकेन भने चाहिँ त्यस्तो अवस्थामा पनि तपाईहरुको रिजेक्ट हुन सक्छ। अनि तपाईहरुको रिजेक्ट हुने चान्स भनेको त्यही हो क्या, इन्टरभ्यूमा त उनीहरूले के क्वेसन सोध्छ त्यसको जवाब नदिएर तपाईले अब टल्ला परेर बस्यो भने हैन, उनीहरूले क्वेसन सोद्धाखेरि हैन क्वेसनको जवाब दिन सकेन भने, एन्सर दिन सकेन भने त्यस्तो अवस्थामा रिजेक्ट हुने हो। अनि तपाईहरुको मैले अघि नै भनिहालेँ केही डकुमेन्टहरू कमी कमजोरी हैन केही मिलेन भने मात्रै रिजेक्ट हुने हो, नत्र त प्राय जस्तो सबैको भिसाहरू चाहिँ लागिरहेको हुन्छ है साथीहरू। त्यही छ। फेरि भिसा लाउनेमा पनि अब अनेक एजेन्टहरूको हात हुन्छ हैन, अनेक एजेन्टहरूको इमिग्रेसनमा कतिको लिङ्क छ हैन, त्यसमा भर पर्छ। फेरि अहिले फेरि भिसा लाउन पनि मलाई अस्ति एकजनाले उहाँले चाहिँ कमेन्ट गर्नुभयो हैन, म्यासेज नै गर्नुभएको थियो, उहाँको चाहिँ 10-15 जनाको ग्रुप नै रहेछ, उहाँहरूलाई चाहिँ इन्डिभिजुअल पठाउन लाग्नु भयो रहेछ। उहाँहरू चाहिँ दिल्लीमा पनि जानु परेन, केही गर्नु परेन, इन्टरभ्यू पनि दिनु परेन, सिर्फ उहाँहरूको पैसा बुझाउनु पर्यो, टक्क लाएर आउन। भिसा पनि लगाइसक्नु भएको छ। उहाँले चाहिँ मलाई भिसा चेक गर्न लगाएको थियो, फेक हो कि के हो भनेर चेक गर्न लगाएको थियो। अब मैले पनि थाहा भएको कुराहरू जति उहाँलाई सेयर गरेँ। अब इन्डिभिजुअल आउन लाग्नु भयो रहेछ। अब इन्डिभिजुअल आउने साथीहरूको लागि पनि मैले भनिरहेको हुन्छु प्रायः जस्तो, अब बारम्बार मैले भिडियोमा भनिरहेको हुन्छु इन्डिभिजुअल आउनको लागि पनि। तपाईँहरूको पनि बाइचान्स केही गरी भिजाहरू रिजेक्ट भयो भने हैन, तपाईँहरूलाई त्यस्तो अवस्थामा पनि भिसाहरू लाउन सक्दो रहेछ क्या। तपाईँको एजेन्टको जस्तै तपाईँको म्यान पावरको इमिग्रेसनमा कतिको लिङ्क छ, तपाईँको राम्रो लिङ्क छ भने तपाईँको इन्टरभ्यूमा फेल भयो भने तपाईँको जसरी भए पनि भिसा लगाइदिन्छ क्या। त्यो एकदम कुरो भनेको यस्तो हो साथीहरू, किनकि यहाँ रोमानिया पनि हाम्रो नेपाल जस्तै हो, सबै यस्तोले चल्ने छ सिस्टम छ अहिलेसम्म साथीहरू। अब यो फुल सेन्टेन्स भइसकेपछि चाहिँ अब बिस्तारै बिस्तारै यिनीहरूको रुल्सहरू टाइट हुँदै जान्छ कि भन्ने मात्रै हो, नत्र त अहिलेसम्म हाम्रो नेपालको जस्तै हो, यस्तोले काम चलाइरहेछ। नत्र त तपाईँको त्यस्तोले नचल्ने भए त एजेन्टले हैन इन्डिभिजुअल भिसाहरू कसरी लगाइदिने, अनि रिजेक्ट भएको मान्छेहरूको पनि यस्तो दिएपछि त भिसाहरू लगाइदिने रहेछ। तपाईँहरूको पनि केही गरी अब भिसा रिजेक्ट भयो भने तपाईँहरूको एजेन्टको कतिको लिङ्क छ हो त्यही अनुसारले हुन्छ साथीहरू। त्यही छ, प्रायः जस्तोको भिसा लागिरहेको हुन्छ अहिले, तपाईँहरू ढुक्क हुनुहोला, टेन्सन नगर्नुहोला। अनि तपाईँहरूको एकचोटि रिजेक्ट भइसकेपछि चाहिँ रिएप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि सोधिराख्नु भएको छ। रिएप्लाई गर्न मिल्दो रहेछ साथीहरू। मलाई एकजना साथीले भनेको उहाँ चाहिँ एकचोटि रिजेक्ट भएर पनि फेरि रिएप्लाई गरेर फेरि त उहाँको चाहिँ भिसा लाएर पनि फेरि उहाँ चाहिँ यहाँ रोमानियामा आइसक्नु भएको रहेछ। हो, मैले पनि त्यही कारणले थाहा पाएको हो, उहाँबाट नै थाहा पाएको हो, रिएप्लाई गर्न मिल्दो रहेछ। तपाईँहरू पनि एकचोटि अब रोमानिया आउने नै सोच छ भने मात्रै है तपाईँहरूको फेरि होइन, अब रोमानियामा आउनै मन छैन भने चाहिँ अब किन रिएप्लाई गर्नु पऱ्यो, किन जबरजस्ती गर्नु पऱ्यो होइन। अब एकचोटि रिजेक्ट भइसकेपछि चुप लगाएर बस्ने आनन्दले ढुक्कसँग होइन। हो, त्यही भएर तपाईँहरू रोमानियामा जसरी भए पनि जान्छु, जान्छु नै जान्छु भन्ने सोच छ भने चाहिँ रिएप्लाई पनि गर्न मिल्दो रहेछ। नभए मैले अघि नै भनिहालेँ नि, एमबिसीमा एजेन्टहरूको राम्रो लिङ्क छ भने चाहिँ यस्तोले चल्छ, तपाईँको भिसा ड्याममै लगाइदिन्छ साथीहरू। त्यही हो होइन, त्यही छ। इन्डिभिजुअल आउन लागेको साथीहरू पनि धेरै रहेछ मलाई, किनकि उहाँहरूले उहाँहरूको भिसाहरू चेक गर्न लगाइरहनु भएको थियो। मैले चाहिँ अब उहाँहरूको भिसा चाहिँ अब ओरिजिनलै हो भनेर भनिरहेको छु, फेरि उहाँहरूले चाहिँ अब विश्वासै लागेको छैन दाइ यताउति भनिराख्नु भएको थियो। अब मैले त विश्वास दिलाउन त मैले कहाँ सक्छ र होइन, मैले हेर्दाखेरि त अब ओरिजिनल नै लाग्यो होइन, फेरि उहाँहरूले चाहिँ मलाई विश्वास नै लागेको छैन भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। भिसा लगाइसकेपछि त ढुक्कै भइहाल्यो नि। अहिलेसम्म रोमानियाको फेक भिसा लाग्यो रोमानियाको भन्ने चाहिँ अहिलेसम्म छैन है साथीहरू। अहिलेसम्म त्यस्तो न्युज पनि आएको छैन, त्यस्तो अपडेट पनि भएको छैन, केही पनि भएको छैन। अहिले जति पनि रोमानियाको भिसा लगाइरहेछ सबै ओरिजिनल नै लगाइरहेछ। अहिलेसम्म कोही कसैले रोमानियाको भिसाको बारेमा अनि रोमानियाको वर्क पर्मिटको बारेमा कम्प्लेन चाहिँ कसैको आएको छैन। कसैको फेक वर्क पर्मिट आयो, फेक भिसा लायो भनेर चाहिँ कसैको पनि अहिलेसम्म त्यस्तो कम्प्लेन चाहिँ आएको छैन। त्यही हो साथीहरू, मैले यस्तो भन्दै गर्दाखेरि तपाईँहरू रोमानिया आउनै पर्छ भन्न खोजेको त होइन, आउनै पर्छ भनेर यस्तो भिडियोहरू बनाइरहेको होइन साथीहरू। मलाई हिजो चाहिँ एकजना साथीले चाहिँ कमेन्ट गर्नुभयो रहेछ, तपाईँको यो भिडियो हेर्दाखेरि चाहिँ मलाई रोमानिया आउन चाहिँ मन लागेन भनेर कमेन्ट गर्नुभयो रहेछ। उहाँले ठिकै भन्नुभयो होइन। उहाँले मैले चाहिँ त्यो भिडियो चाहिँ सप्लाई कम्पनी चाहिँ कसरी पत्ता लगाउने, यदि सप्लाई कम्पनीमा पऱ्यो भने के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ त्यो भिडियो बनाउँदाखेरि चाहिँ त्यो भिडियोमा उहाँले कमेन्ट गर्नुभयो रहेछ। त्यही हो साथीहरू, तपाईँहरूले पनि भिडियो हेर्दै जानु होला होइन। मैले चाहिँ यहाँ रोमानियामा जे छ जस्तो छ सबै कुराहरू गरिरहने मात्रै हो, आफूलाई थाहा भएको कुरा मात्रै गरिरहने हो। मैले अब रोमानियामा अब भए नभएको तपाईँहरूलाई ठुल्ठुलो आशा देखाएर रोमानियामा चाहिँ यस्तो छ उस्तो छ राम्रो छ, यति कमाइ हुन्छ भनेर चाहिँ हावादारी कुरा लायो भने तपाईँहरूले पनि लोभ लाग्छ, रोमानियामा चाहिँ जाउँ जाउँ लाग्छ होइन। अब मैले यहाँ जे छ जस्तो छ, जस्तो दुःख हुन्छ जस्तो गाह्रो हुन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई टक्क लाएर जे जस्तो छ त्यो कुराहरू सेयर गर्यो भने चाहिँ तपाईँहरूले पनि थाहा हुन्छ नि त। त्यो भिडियो हेरिसकेपछि चाहिँ उहाँले तपाईँको भिडियो हेरिसकेपछि रोमानिया आउन मन लागेन भनेर चाहिँ भन्नुभयो रहेछ। त्यही हो, तपाईँहरू पनि रोमानिया आउनै पर्छ भनेर मैले यो भिडियोहरू बनाएर होइन, तपाईँहरूले पनि यो कुरा बुझ्नुपर्छ होइन। रोमानिया आउनुभन्दा पनि यदि तपाईँहरूको होइन नेपालमै केही गर्ने सोच छ, केही गर्ने प्लान छ भने चाहिँ तपाईँको रोमानियामा यहाँ तिर्ने 7-8 लाख रुपियाँ पैसा नेपालमै लगानी गरेर केही गरौँ न साथीहरू होइन। विदेशै आउनुपर्छ, रोमानिया आउनुपर्छ भन्ने छैन नि त। बरु यहीँ आउने पैसा नेपालमै लगानी गरेर केही न केही गर्छु भन्ने सोच राख्नु होला होइन। किनकि हामी अहिले जति पनि विदेश गइरहेछ नि, आफ्नो पैसाले आफै बेचेर गइरहेछ क्या साथीहरू। ऋण काटी काटी आफूले आफूलाई नै बेचिरहेछ क्या। हो त्यो कुराहरू हो साथीहरू। अब मैले आउनै पर्छ भनेर चाहिँ यस्तो भिडियो बनाइरहेको होइन, तपाईँहरू यस्तो कुराहरू चाहिँ क्लियर हुनुहोला। यदि नेपालमै के गर्ने सोच छ, के गर्ने प्लान छ, म नेपालमै के गर्न सक्छु भन्ने आँट छ होइन, के गर्ने सोच छ भने चाहिँ तपाईँहरू नेपालमै बसेर पनि कमाउन सक्नुहुन्छ। त्यही छ साथीहरू। त्यही हो आजको भिडियो चाहिँ मैले भनिहाल्यो नि साथीहरूलाई, रोमानियाको भिसाको बारेमा भिडियो बनाएको हो होइन। तपाईँहरूले सोधिराख्नु भएको थियो रोमानियामा चाहिँ भिसा लाग्छ कि लाग्दैन भनेर चाहिँ सोधिरहेको भएर आज यो कुरा पनि मैले भनिहाल्यो। तपाईँहरूको भिसा लाग्ने चाहिँ त्यही हो साथीहरू, मैले अघि नै भनिहाल्यो 100मा 95% भिसा लाग्ने चान्स हुन्छ। रिजेक्ट हुने भनेको त्यही हो, मैले अघि नै भनिहाल्यो। थोरैको 5% जतिको चाहिँ तपाईँको केही कुराहरू मिलेन भने रिजेक्ट हुने हो। यदि फेरि तपाईँको रिजेक्ट भए पनि तपाईँको एमबिसीमा एजेन्टको राम्रो लिङ्क छ भने तपाईँको रिजेक्ट भयो भने तपाईँ टेन्सनै गर्नु पर्दैन, केही गर्नु पर्दैन, ड्याममा भिसा लगाइहाल्छ। हो त्यही छ साथीहरू, आज रोमानियाको भिसाको बारेमा पनि हल्का फुल्का कुरा गरिहालेँ। आफूलाई थाहा भएको कुरा जति मात्रै गरेको छु, अरू त मलाई थाहा हुँदैन। अब भनौँ न मेरो नेपालको बारेमा, आफ्नो नेपालको बारेमा त मलाई रुल्स राम्रोसँग थाहा छैन भने मलाई यहाँको बारेमा कहाँ थाहा हुन्छ त होइन। यहाँ अब जतिजनाले रुल्सको कुरा गर्नुहुन्छ, जतिजनाले यहाँ नियमको, यहाँको रोमानियाको कुरा गर्नुहुन्छ नि, त्यो जति यहाँ बसेर पुरानो भयो भने जति मै रोमानियामा बसेर यति वर्ष भयो उति वर्ष भयो, मलाई चाहिँ रोमानियाको रुल्सको बारेमा सब थाहा छ भन्ने मान्छेहरूले पनि 100% चाहिँ कसैले पनि यहाँको रुल्सहरूको बारेमा थाहा हुन्न क्या। यहीँको लोकल मान्छेहरूलाई त थाहा हुँदैन, हामीलाई झन् के थाहा हुन्न। हामी आफ्नै देशको रुल्सहरू त राम्रोसँग थाहा छैन होइन, झन् अरूको देशको रुल्स कसरी थाहा हुन्छ। सिर्फ मैले त भन्ने भनेको आफूलाई जे जति थाहा छ त्यति भन्ने हो, जे जस्तो आँखा दुईवटा आँखाले देखिरहेछ त्यो भन्ने हो। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले के कस्तो कामहरू गरिरहेछ, कतिको दुःख गरिरहेछ, दुःख सङ्घर्षहरू के हुन्छ कस्तो हुन्छ यहाँ रोमानियामा भन्ने कुराहरू मात्रै मैले त सेयर गर्ने हो क्या। हो त्यही छ साथीहरू, आजको भिडियो यति नै गरौँ होला। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। अनि अझै पनि केही चित्त नबुझेको कुराहरू छ भने, सोध्न चाहेको कुराहरू छ भने चाहिँ टक्क लगाएर कमेन्ट गर्नुहोला। तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाउने छु साथीहरू। यो भिडियो पनि तपाईँहरूले नै यस्तै यस्तै कमेन्टहरू धेरै आएको भएर नै मैले यो भिडियो बनाएको हो। अझै पनि तपाईँहरूलाई चित्त नबुझेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। अनि पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गरेर चाहिँ WL लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.